जाऊ गएर राजा परीक्षितलाई यो कुराको जानकारी गराइदेऊ। अबको 7 दिन पछाडि तपाईँको निधन हुँदैछ, तक्षकले टोकेर मर्नुहुनेछ भनेर भनिदेऊ, किनकि तिमीले यो भुल गर्यौ, नगर्नु पर्थ्यो, अब मृत्यु टर्दैन, श्राप टर्दैन ऋषिको भनेपछि दुवै जान्छन् ती साथी साथी नि, गौरमुख नाम गरेको शिष्यको साथमा ती श्रृङ्गी पनि जान्छन्। गएर राजभवनको बाहिर पुग्छन्, द्वारमा पुग्छन्। राजा परीक्षित भित्र गएर मुकुट खोल्छन्, नुहाइधुवाइ गर्छन् अनि यसो बसेका मात्रै हुन्छन्। पश्चाताप लाग्न थाल्छ, आज मैले कस्तो काम गरेँ, त्यो ऋषिलाई तपस्वीलाई माला लगाइदिएँ भन्छन्। मुकुट खोलेपछि नि बुद्धि पला फेरि हेर्नु, सबै कमाल मुकुटको हेर्नु त के के गरायो। त्यस कारणले गर्दा हामीले लगाउने मुकुट नै यो टाउको ठिक भयो भने सबै कुरो ठिक हुन्छ। मुकुट होइन त, जीवनकै मुकुट होइन टाउको। तपाईँले सोच्ने, विचार गर्ने, चिन्तन गर्ने सबै कुरा त शिर हो। त्यसो भए मुकुट त्यही हो। मुकुट बिग्रियो भने पुरा जिन्दगी बिग्रिने रहेछ। हेर्नु, टाउको बिगार्नु भएन अरू जेसुकै होस्। त्यही भएर हेलमेट लगाउनु भन्छ नि होइन, पुलिसले भन्छ हेलमेट जहिले लाउनु, हेलमेट चाहिँ लगाइराख्नु पर्यो। टाउको बिग्रियो भने सब बिग्रिन्छ, हेलमेट छोड्नु भएन। अनि शिर बिग्रिएपछि सब चिज बिग्रियो नि, विचार बिग्रिएपछि सबै जीवनै बिग्रिने रहेछ। त्यसो भएर पश्चाताप भयो परीक्षितलाई। त्यति नै बेला द्वारपालले भने, महाराज कोही ब्राह्मण आएर द्वारमा उभिएका छन्, हजुरलाई भेट्न चाहन्छन्। राजा परीक्षितले भने पठाइदेऊ भित्र। गए दुवै बालकहरू भित्र। राजा परीक्षितले खुब स्वागत गरे, भने भन्नुहोस् के छ देवता भनेको। ती ब्राह्मणले के भने, महाराज हामीलाई क्षमा गर्नु, तपाईँलाई आजको 7 दिनभित्र मर्ने श्राप मिलेको छ, 7 दिनका दिन मर्ने श्राप मिलेको छ, तक्षकले काट्नेछ टोक्नेछ हजुरलाई, अनि हजुरको मृत्यु हुनेछ, यस्तो श्राप तपाईँलाई मिलेको छ, जानकारी गराउन हामी आएका भनेपछि राजा परीक्षितले ती ब्राह्मणप्रति कुनै प्रकारको अनादर गरेनन्। मलाई श्राप कसले दिएछ भनेर सोधे उनले। त्यो बालकले हात जोडेर भन्यो, महाराज मैले दिएँ, यस्तो यस्तो कारण भयो अनि मैले दिएँ भनेपछि उनले कुनै प्रकारको पश्चाताप गरेनन्, त्यो बालकलाई पनि कुनै गाली गरेनन्। उनले भने मैले भुल गरेको थिएँ, मेरै अपराध मेरै गल्तीको कारणले गर्दा मलाई यो श्राप मिल्यो, मलाई यो प्रायश्चित्त गर्ने मौका मिल्यो, तिमीप्रति कुनै गुनासो छैन भनेर राजा परीक्षितले आफ्नो पुत्रलाई बोलाए। जन्मेजय जसको नाम थियो, जन्मेजय नाम गरेको, जनमेजय नाम गरेको पुत्रलाई बोलाउँछन् अनि बोलाएर राजमुकुट तिलक लगाइदिन्छन्। राजगुरुलाई बोलाएर, पुत्र अब तिमी राजा भयौ यहाँको, म अब जाँदैछु गङ्गाको तटमा भनेर तत्काल निस्के। त्यो पुत्रलाई हेर्नु त खुसी हुनु कि दुखी हुनु? राजा भएको क्षणमा पितालाई मृत्युको श्राप मिल्यो अनि पिता जानुभयो गङ्गातिर, ऊ राजा भयो, उसले मुकुट त लगायो, खुसी हुनु कि दुखी हुनु, बडा असमञ्जस स्थितिमा पुग्यो। चारैतिर हल्ला फैलियो, राजा परीक्षितलाई त मर्ने श्राप मिलेछ, उनी त गङ्गाका तटमा आएका छन् भनेपछि सारा विद्वान ऋषि महर्षि उनका शुभचिन्तक आफन्त छर छिमेक सबै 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 भेला भए। समकालीन राजा महाराजाहरू पनि, ऋषि महर्षिहरू तपस्वीहरू पनि भेला भए। राजा परीक्षित अब त्यो त्यस्तो डाक्टरले मान्नु डेट दियो, तपाईँ चाहिँ अब मर्दै हुनुहुन्छ भनेर, अनि त्यस्ता मान्छेले थाहा पाएर अब कोही आफन्त आयो भने के भन्नु, त्यहाँ गएर भन्नु त, के बोल्नु के भन्नु त हुन्छ केही शब्द? एकोहोरो हेर्ने, सम्झिने, फर्किने, त्यति त हो। त्यस्तै भयो, राजा बोल्न सक्छन्, हट्टाकट्टा छन्, केही भएको छैन, तर संवाद छैन कि, बिल्कुल शून्य छ। जान्छन्, हेर्छन्, एकोहोरो कानाखुसी गर्छन्, बस्ने बस्छन्, उठ्ने उठ्छन्, फर्किने फर्किन्छन्। राजा परीक्षित एउटै प्रश्न गर्छन् आफ्नो नजिकमा आउनेलाई, महाराज मर्नेवालाले के गर्नुपर्छ भन्छन्। ऊ केही बोल्न सक्दैन, एउटा जान्छ निस्केर, फेरि अर्को आउँछन्, एकछिन गफ गर्छन्। राजाले फेरि त्यही प्रश्न दोहोऱ्याउँछन्, महाराज मर्नेवालाले के गर्नुपर्छ भन्छन्। निरन्तर त्यो क्रम चलिरहन्छ, कसैले उत्तरै दिन सक्दैनन्। ठिक त्यति नै बेला एउटा 16 वर्षको सानो केटो आउँछ, जसको शरीरमा कुनै प्रकारको वस्त्र छैन, बडा अद्भुत व्यक्ति आउँछ, जसलाई आउँदै गरेको परैबाट गङ्गाका तटमा बसेका ती ऋषिहरूले देख्छन् अनि उभिन्छन्। उठेर उभिएर ती सबै सबैले त्यो बालकको स्वागत गर्छन्। राजा परीक्षितले हेरे सानो बालक आउँदै गरेको, जसको ओठका मासतिर भर्खरै भर्खर जुगाका रेखी मात्रै बस्दैछन्, त्यस्तो कलिलो बालक आउँदै गरेको देखेर सबै उठेको देखेर राजा परीक्षितले सोचे कोही अद्भुत हुनुपर्छ, कोही महापुरुष हुनुपर्छ। उनी पनि उठे, उठेर उनलाई स्वागत गरे अनि उच्च आसनमा ल्याएर राखे राजा परीक्षितले र पूजा गरे अनि भने, महाराज मर्नेवालाले के गर्नुपर्छ? त्यो बालकले मुस्कुराएर भन्यो, महाराज केही पनि गर्न पर्दैन, नघबराउनुहोस्।
म तपाईको मृत्युलाई अमृत बनाइदिन्छु, मृतलाई अमृत बनाइदिन्छु। मृत भनेको मृत्यु मर्नेवाला, अमृत भनेको नमर्नेवाला। शब्द हेर्नु त मृतकै अगाडि अ थप्दिन त अमृत हुन्छ। उनले भने तपाईँ नघबराउनुहोस्, नडराउनुहोस्, म तपाईँको मृत्युलाई अमृत बनाइदिन्छु, डराउनु पर्दैन, घबराउनु पर्दैन भनेर सान्त्वना दिए। सबभन्दा पहिले राजा परीक्षितको खुब प्रशंसा गरे उनले। बडा अद्भुत हुन्छ त्यहाँ। र ती 16 वर्षको बालकहरू कोही नभएर शुकदेव थिए। दुवै यस्तो समाधिमा उत्रिन्छन्। संवाद त पछि लेखिएका कुराहरू हुन् कि भनेको राजा परीक्षित र शुकदेवको बिचमा जुन घट्यो त्यो बोलेर होइन कि त्यो नबोलिकन भनिएका कुराहरू हुन्। नबोली भनिने भाषा हुन्छ कि नबोली पनि कैयौँ कुराहरू बोलिन सकिन्छ, त्यस्तो गरी गरेको उपदेश। चित्रपटतरुर्मूले वृद्ध शिष्य गुरुर्युवा गुरुस्तु मौन व्याख्यानम शिष्यास्तु छिन्न संशयाः। चित्रपटतरुर्मूले बडा सुन्दर एउटा वटवृक्ष छ जसका फेदमा वृद्ध शिष्य गुरु युवा, वृद्ध वृद्ध जसको दारी फुलिसकेका छन्, काला चाउरी परेको छ, दाँत झरेको छ, ढा कम्मर टुटिसकेको छ, लौरो सहारा बनिसकेको छ, साथी भइसकेको छ, त्यस्ता व्यक्तिहरू आएका छन् बसेर वरिपरि। वृद्ध शिष्य गुरु युवा, अनि गुरुजी कस्तो छन् भनेको 16 वर्षको युवा छ जसको भर्खर भर्खर जुगाका रेखी बस्दैछन्। चित्रपटतरुर्मूले वृद्ध शिष्य गुरु युवा। अनि वृद्धहरूसँग हुन्छ अरे या त धेरै प्रश्न या त बालकसँग। बालकले पनि खुब सोध्छ, सोधेको सोधै गर्छन् बच्चाले, या त वृद्धहरूले पनि सोध्छन् क्या, उनीहरूसँग अनुभव छ, यस्तो देखेको मैले, उस्तो देखेको, यस्तो पो हुनुपर्छ त होइन, यो भएन, यो गल्ती गर्यो, यो राम्रो गर्यो भन्दै होइन। या त अलिअलि अनुभवीसँग हुन्छ प्रश्न, जिज्ञासा, धारणा, या त बालकसँग हुन्छ किनकि उसले केही देखेको हुँदैन, फ्रेस हुन्छ, हरेक कुरा नौलो लाग्छ। या त धेरै देख्नेसँग हुन्छ, ठिक्क देख्नेसँग त हुँदैन प्रश्न। हेर्नु त्यसो भएर खुब प्रश्न थियो ती वृद्धहरूसँग, भिन्न भिन्न व्यक्तिको भिन्न भिन्न प्रश्न थियो। ती उत्तर दिनेवाला चाहिँ एक थिए र उत्तर पनि एउटै दिन्थे सबैलाई। तपाईँको प्रश्न अलग, तपाईँको प्रश्न अलग, तपाईँको प्रश्न अलग थियो। उत्तर दिनेले चाहिँ के दिन्थ्यो फेरि? एउटै उत्तर दिन्थ्यो। सबैले भन्थे यत्रा वर्ष उत्तर मिलेको थिएन, बल्ल आज उत्तर मिल्यो भन्दै फर्किन्थे अरे कि। अनि के को व्याख्या गर्थे त गुरुले भनेको? गुरुस्तु मौन व्याख्यानम शिष्यास्तु छिन्न संशयाः। गुरुले मौनको व्याख्या गर्थे, केवल भाषा त्यहाँ मौनको थियो, नबोलिने भाषा नि, मौनको भाषा जो नबोली बताइन्थ्यो, त्यसरी उपदेश गर्नुहुन्छ अनि भन्नुहुन्छ कि महाराज हजुरले घबराउनु पर्दैन, डराउनु पर्दैन, मृत्यु त सबैको हुन्छ नि, तपाईँ मात्रै मर्ने हो र तपाईँको प्रश्न त सार्वभौम छ यो। त्यसैले यो श्रेष्ठ प्रश्न गर्नुभयो। बरियाने शते प्रश्न कृतो लोकहितं नृप आत्मवित् सम्मतः पुंसा श्रोतव्यादिषु यः परः। बरियाने शते प्रश्न, तपाईको जो प्रश्न छ नि, प्रश्नहरू एकदमै श्रेष्ठ छन्, किनकि मर्ने सबै हुन् महाराज, तपाईँ मात्र होइन, सबै सबैको मृत्यु हुन्छ। तिमी त भाग्यमानी रहेछौ राजन भने, मर्नु छ 7 दिन पछाडि, श्राप मिल्यो भनेर राजा प्रश्न गर्दैछन् अनि उपदेश गर्नेवाला भन्छ तिमी त बडा भाग्यमानी रहेछौ। किन भनेको? किनकि यहाँ यस्ता व्यक्ति पनि छन्, हजारौँ भेला भएका छन्, हेर गङ्गाका तटमा देख्दैछु भनेको यहाँ टाउका त खुब छन् महाराज, हजारभन्दा धेरै टाउकाहरू भेला भएका होलान्। तिमीलाई थाहा छ ती टाउका मध्ये नि कैयौँ टाउकाहरू 7 दिनभन्दा अगाडि मर्छन्, भोलि मर्दैछन्, भरे मर्दैछन्, मरेका मरैछन्, थाहा छैन तिमीलाई, तर तिमी त 7 दिन पछाडि मर्नु छ, फेरि पनि थाहा पायो, तिमी भाग्यमानी होइन, 7 दिन अगाडि नै जानकारी मिल्यो, तसर्थ तिमी बडा भाग्यमानी छौ।
तिमी त आज उठ्यौ नि, यो बडा भाग्यको कुरा हो। मान्छे भोलि नउठ्न सक्छन्, तिमी त अब 6 दिन त लगातार 6 रात त उठ्छौ, 7 रातको कुरो न हो समस्या तिम्रो। मान्छे त आजको रात सुत्यो भोलि उठ्छ उठ्दैन थाहा हुँदैन। तपाईलाई थाहा छ एउटा तथ्याङ्क, विश्वभरिमा नि प्रत्येक 1 सेकेन्डमा 2 जना मान्छे मर्छन्। 1 सेकेन्डमा 2 जना मान्छे मर्छन्। 1 मिनटमा कति मर्ने रहेछन्? 120 जना हो। ठिकै हो गणित, गणित अलिक बिग्रेको छ है फेरि। अब हिसाब गर्नु त भाइ, हामी कति घन्टा सुत्छौँ? एक मिनटमा 120 जना मर्छन्, 1 घन्टामा कति मर्छन्? निकाल्नु ल हिसाब, आज गरौँ। निक्ल्यो? 7200 मर्छन्। अब हामी 8 घन्टा सुत्छौँ। अब हो त्यो 7200लाई इन्टु 8 गर्नु त 57,600 व्यक्ति तपाईँ सुतेर उठ्दासम्ममा मरिसक्छन्। भनेपछि तपाईँ बिहान जिउँदै उठ्दा यो खुसीको कुरा हो कि होइन? सामान्य कुरा हो। तपाईँ जब 8 घन्टा सुत्छौँ नि, हामी सुत्यौँ मान्नु, अहिले सुत्यौँ, अब भोलि बिहान उठ्दासम्म कति मान्छे मर्या हुँदो रहेछन्? 57,600 मान्छे मरिसक्दा पनि तपाईँ चाहिँ जिउँदै उठ्नु भने खुसीको कुरो होइन। बिहान उठ्दा त नाच्दै उठ्ने हो क्या। कोही कोही मान्छे हुन्छ बिहान बडा रिसाउँदै उठ्ने होइन, बिहान त खुसी हुँदै उठ्ने हो क्या। बिहान खुसी भयो भने दिनै खुसी हुन्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, बिहानको सूर्यलाई हेरेर दिनको अनुमान गर्न सकिन्छ। बिहान खुसी हुनुभयो भने पुरै दिन खुसी हुन्छ। बिहानै चाहिँ त्यही भएर गाली गलोज गर्दै रिसाउँदै जति नै रिस उठे पनि बिहान चाहिँ खुसी नै हुने हो क्या। त्यत्रा 57,600 मान्छे मर्दा तपाईँ जिउँदै उठ्नुभयो त, अर्को ढिलो उठ्यो भने ऊ पनि जिउँदै उठ्यो त ठिकै छ त। किन गुनासो गरेको? यो हाँस्ने कुरा केवल रमाइलोको लागि होइन, यो त बडा गम्भीर कुरा हो। यहीँ हाम्रै छिमेकमा अर्को मरिरहेछ, अर्को मरिरहेछ, हाम्रै घरमा तलतिर मासतिर भइरहेछ होइन र भन्नु त, त्यही 57,000 भित्र परिरहेछ। अनि तपाईँ हामी चाहिँ जिउँदै उठ्नु ठुलो कुरा होइन, खुसीको कुरा होइन भन्नु त। तिमी जिउँदै उठ्यौ राजन, यो ठुलो कुरो, मर्दौ न अरू 6 रातसम्म तिमी। अब श्राप होइन वरदान पनि भएन त, 7 दिनमा टोकोस् भनेपछि त 6 दिन त टोकेन नि त। त्यस कारणले गर्दा तिमी भाग्यमानी रहेछौ राजन, बडा तिमी त सौभाग्यशाली रहेछौ भनेर शुकदेवले भन्नुभयो। खुसीको राज पनि त्यही हो है। खुसी भएर बाँच्न चाहनुहुन्छ भने त्यो लेखेर राख्नु बरु यसो आफ्नो ओछ्यानको माथि कि 1 सेकेन्डमा 2 जना व्यक्ति मर्छन् मात्रै भनेर लेख्नु न, केही पनि हुँदैन। त्यति लेखे पुगिहाल्छ, केही गर्नै पर्दैन खाटको माथि। त्यति सम्झिसक्दा त बिहान उठ्दाखेरि त हेर, त्यत्रा 57,600 मान्छे मर्दा म जिउँदै उठेँ भन्दा कति खुसी मिल्छ होला तपाईँलाई। हरेक कुरा गर्दा तपाईँलाई एकदम शक्ति आउँछ कि। 90 वर्षको हुनुहुन्छ नि 102 वर्ष 3 वर्ष बाँचिन्छ पर बा जस्तो, त्यस्तो हो। हो त, भगवान्लाई धन्यवाद दिनु, कमसेकम आज त कमसेकम होइन उज्यालो भयो, खुसी भयो। हो त, यो बडा गौरवको कुरा। रोगी पनि धेरै बाँच्छ त्यसो गर्यो भने। यो बडा सूत्र हो। हेर्नु, तपाईँलाई खुसी चाहिन्छ भने खुसीको एउटै मन्त्रै त्यही हो। 57,600 मरे म जिउँदै उठेँ, खुसी सुरु भयो, हाँस्नु थाल्दा भइगयो नि बिहान उठेर, त्यहाँबाट सुरु गर्ने दिन केही छैन। बडा भाग्यमानी रहेछौ राजन तिमी त, तिमी नघबराऊ नडराऊ। प्रत्येक दिन दिन व्यक्तिहरू मरिरहेका छन्, हरेक चिज 7 दिनभित्रै मर्छन्, तिमीले पनि 7 दिनभित्रै मर्ने हो। हिन्दी एउटा कविता छ, सोमबार में तेरा जन्म हुआ, मंगल में हुई शादी, बुध में तेरी बुद्धि आई, उम्र रह गई आधी, बृहस्पति को जोड़ संपत्ति करने लगा गुमान, मोह माया के चक्कर में भूल गया है रे भगवान, शुक्रबार भी फिर तूने ईश्वर गुणगान गाया, मनुष्य चोला पाकर भी व्यर्थ ही जन्म गवाया, गया शनिवार आया रविवार हो गई तेरी छुट्टी, बदे हाथ आया था जग में खुली रह गई मुट्ठी। सबैले बुझ्नुहुन्न होइन यो के भनेको भने, सोमबार में तेरा जन्म हुआ, मान्नु 70 वर्ष हाम्रो आयु, एकछिनलाई मानौँ हामी 70 वर्ष बाँच्छौँ। 70 वर्षलाई 7मा कन्भर्ट गर्दा एक दिनमा कति भयो? 10 वर्ष भयो। 10 वर्ष चाहिँ जन्मेरै सकिन्छ भनेको। जन्मिने केवल आमाको गर्भबाट हुँदैन नि त, गुरुको गर्भबाट, ज्ञानको गर्भबाट, अनुभवको गर्भबाट, अनेक माध्यम हुन्छ जन्मिने। तसर्थ जन्मिँदा सिक्दा सिक्दै बित्दैन 10 वर्ष भन्नु त, सिक्दा सिक्दै यस्तो वर्ष उस्तो वर्ष भनेर सिक्दा सिक्दै 10 वर्ष बित्छ। जन्मेरै बित्यो 10 वर्ष। सोमबार में तेरा जन्म हुआ, मंगल में हुई शादी, अनि सम्बन्धको ब्यालेन्स मिलाउँदा मिलाउँदै अरू 10 वर्ष सकिन्छ। एउटासँग व्यवहार गर्दै गयो कि अनि मान्छे चिनिन्छ, ए व्यवहारेण जायन्ते मित्राणि रिपवस्तथा। शत्रु हो कि मित्र हो व्यवहार नगरी थाहा हुन्छ भन्नु त? व्यवहार गरेपछि बल्ल थाहा हुन्छ कि यो शत्रु हो कि मित्र हो। अनि व्यवहार गर्दै गए यो त मान्छे ठिक रहेन रहेछ भनेर अर्कोसँग फेरो, कति त फेर्न पनि मिल्दैन फेरि, होइन, फेर्ता गर्न पनि मिल्दैन, हेर्नु बडा अप्ठ्यारो हुन्छ। अनि सम्बन्धको ब्यालेन्स मिलाउँदा मिलाउँदा एकतिर बनाउँदै गयो अर्कोतिर भत्किँदै जान्छ, मिलाउँदा मिलाउँदै। अनि विवाह भनेको त नि त सम्बन्ध आदि, छोरा छोरी बाउ आमा इष्टमित्र छर छिमेकी सबैसँग ब्यालेन्स मिलाउँदा मिलाउँदै बित्छ जिन्दगीको 10 वर्ष चाहिँ। हिसाब लाउनु पनि तिनीहरूकै कुरामा वरिपरि गर्दा गर्दै घुम्दा घुम्दै बितेको हुन्छ। 10 वर्ष अरू सक्यो, 20 वर्ष बित्यो। हेर्नु है, सोमबार में तेरा जन्म हुआ, मंगल में, मङ्गलबार पनि सक्यो। सोमबार में तेरा जन्म हुआ, मंगल में हुई शादी, बुध में तेरी बुद्धि आई। अनि बल्ल बुद्धि आउँछ अरे के, बिहे गरेपछि बुद्धि आउँछ भन्छ नि, छोरोको नाम हो कि छोरीको बुद्धिमा हो कि बुद्धि प्रसाद हो। बुध में तेरी बुद्धि आई, उमर रह गई आधी, आधी भइसकेको हुन्छ उमेर चाहिँ। अनि बृहस्पतिको जोड सम्पत्ति अलिअलि धन कमाउँछ, फेरि घमण्ड गर्न थाल्छ। बृहस्पतिको जोड सम्पत्ति गर्ने लगा गुमान। अनि सम्पत्ति जोड्दा जोड्दै अर्को दिन पनि सक्यो। हेर्नु, सोमबार सक्यो, मङ्गलबार सक्यो, बुधबार धन कमाएर सक्यो, बिहिबार घमण्ड गरेर सक्यो, अनि शुक्रबार चाहिँ छुट्टी मनाएर पिकनिक खान गएर सकेछ। अनि शनिबारमा रोग लाग्यो, अब धेर खाएपछि भोगे रोग भयम कुले च्युति भयम वित्ते नृपालाद भयम मौने दैन्य भयम बले रिपु भयम शास्त्रे विवादा भयम, अनेक प्रकारको भएछ। हेर्नु, भोग धेर भयो भने रोग लाग्छ होइन, खाना जान्दैन भने रोग लाग्ने हो। रोगको मेन जडै खाना हो। खाना ठिक भयो भने, आहार शुद्ध भयो भने सब कुरा सिद्धि भइहाल्छ शरीर। त्यसो भएर खानपान गडबड भएपछि रोग लाग्छ। भोगे रोग भयम रोग लाग्छ, शनिबारमै लगी बिमारी, जब तो हुआ उदास, अब पश्चाताप गर्छ। अनि आइतबार आउँछ, 7 दिन सकियो कि सकिएन? 70 वर्षै बाँच्दा पनि 7 दिन त्यसै गरी सकिन्छ राजन। सबैको 7 दिन सकिन्छ, तिम्रो मात्र होइन, तिमी मात्र होइन, 7 दिनमा सबै मर्दछन्। भेको धावति तम च धावति फणि सर्फं शिखी धावति व्याघ्रो धावति केकिनं विधिवसाद व्यालोपितं धावति सस्वाहार विहार साधन विदौ सर्वे जना व्याकुला काल तिष्ठति पृष्ठतः कचधर केनापि न ज्ञायते, कोनापि न ज्ञायते। भेको भनेको भ्यागुतो, धावती भनेको दौडन्छ, किन भनेको किरा फटेङ्ग्रा खान। भ्यागुतो किरा फटेङ्ग्रा खान दौडन्छ, भ्यागुतोको पछाडि सार सर्प दौडन्छ। बुरुक बुरुक उफ्रिन्छस् नि, कतिन्जेल उफ्रेलास् न त पनि बस्छस् नि, काहीँ त्यतिखेर देखौँला भन्दै सर्प पछाडि पछाडि कुद्छ अरे। भेको धावती तम्च धावती फणी भनेको सर्प, सर्पम सिखी धावती, त्यो सर्प पछाडि पनि सिखी भनेको मयुर चाहिँ ए दुलोभित्र बस्ने, घाम ताप्न निस्केलास् न आलीमा, अनि म त कसरी तँलाई बनाउँछु आहार। मयुरले उसलाई ताक्दैछ, मयुरलाई पनि ए आकाशमा उड्ने बस्लास् नि काहीँ, सिकारीले ताक्दैछ, हानुला बाण उखालुला तेरा सुन्दर सुन्दर पङ्खा भनेर ऊ ताकिरहेछ। सबैको पछाडि काल छ, तर सबै आफ्ना आफ्ना आहारमा व्यस्त छन्, कसैलाई त्यो कालको बारेमा थाहा छैन। तिमीले अगाडि थाहा पायौ राजन, त्यसैले तिमी बडा भाग्यमानी छौ, नघबराऊ भनेर सम्झाउनु भयो शुकदेवले। के गर्नु महाराज भनेको सबभन्दा पहिले तिमी के गर भने नि जित आसन हो, आसनलाई जित। आसनलाई जित्नु भनेको चाहिँ हाम्रोमा तर्क वितर्क खण्डन मण्डन मुण्डन सबै गर्छौँ। खण्डनसम्म त ठिकै छ, मान्छेले मुण्डनै गरेर छोडाउँछ, खण्डन गर्दा गर्दै मुण्डनै बनाइदिन्छ कि, यो चाहिँ खतरनाक छ हेर्नु। आसन यस्ता यस्ता उसरी बस्नुहुन्छ उसरी बस्नुहुन्छ भन्छौँ नि, कति धेरै किसिमका आसनहरू छन् क्या, अत्यन्तै धेरै किसिमका आसन छन्। तपाईँलाई जुन सजिलो लाग्छ त्यो आसनमा बस्दा हुन्छ। यति व्यापक छ हिन्दू दर्शन, खुम्च्याएर यत्रो बनाएर निमुठेर बिचरालाई हल्लिनै नसक्ने पिन्जडाको चरा जस्तो बनाएको छ। यति धेरै आसन छ, खुट्टा यता दोबारेर उता दोबारेर बस्नु हुँदैन भन्नुहुन्छ। तपाईँ खुट्टा पछाडि दोबारेर बस्नुभयो भने वीर आसन हुन्छ होइन, हनुमान बस्छन् नि जसरी, वज्र आसन हुन्छ। आसनका नामहरू छन्, अलग अलग छ, तर कुन कर्ममा कुन आसन बस्ने भन्ने विशेष कर्मको लागि छुट्याइएको एउटा कुरा हुन्छ भने, अनि अर्को कुरा बस्नै नहुने एउटै मात्रै आसन हुन्छ। बस्नै नहुने आसन चाहिँ त्यो चाहिँ टुक्रुक्क बस्छौँ नि, त्यो आसनमा चाहिँ बसेर कुनै कर्म गर्न भएन। पूजाआजा यस्ता धार्मिक काम कृत्यहरू अरू सबै हुन्छ।
आसनहरू अरू सब हुन्छन्। अब भरिसके आफू जुन आसन सजिलो हुन्छ त्यही आसनमा एउटा आसनमा बसे त्यही आसन सिद्धि गर्ने भन्ने हो। भनेको म यो आसनमा बसेँ भने यही आसनमा मैले यो काम सक्ने, मलाई यो आसन मन पर्यो भने यही आसनमा 7 दिन सक्नु पर्यो, अथवा मैले एउटा सत्र भए पनि सक्नु पर्यो क्या। यसरी पनि बस्न चाहिँ पाइयो, तर यसै गरी बस्नु पर्यो पुरा 3 घन्टा। एउटै आसन भनेको क्या, भनेको एउटा आसन सिद्धि भनेको त्यो। तिमी आसनलाई जित भनेको पहिलो भन्नुभयो उहाँले, जित आसन हो, आसनलाई जित, अनि बिस्तारै श्वासलाई जित, श्वास।